सबैलाई नमस्कार। म राजाराम बस्नेत नागरिक बोली पेजमा विभिन्न साइप्रसका गतिविधि लिएर आज पनि उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसका सचिवज्यू नवीन चौलागाई हुनुहुन्छ। कार्यक्रममा नवीन सर हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद प्रिय राजाराम भाइलाई।
नवीन चौलागाई सरलाई चाहिँ म कार्यक्रममा मैले स्वागत गरिसकेँ। म हजुरलाई सुरुमा हजुरको परिचय दिइदिनुहोस् न सर।
नमस्ते, म नवीन चौलागाई, अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसको सचिव तथा नेपाली जनप्रगतिशील मञ्च साइप्रसको कार्यवाहक अध्यक्ष।
हजुर, धन्यवाद हजुरलाई। हजुरको परिचय लगायत हजुरले जुन नेपालमा भएको घर कहाँ छ होइन, हजुरको चाहिँ यहाँ अहिले स्टार्टिङदेखि कहिले आउनुभयो त्यो सबै परिचयमै खुलाइदिनुहोस् न सर, अझ प्रश्न पारिदिनुहोस् न।
म साइप्रस चाहिँ 2017 को मार्च 18 तारिकमा जुन साइप्रसमा आएको थिएँ। म खास चाहिँ एज अ पेसाले सेफ हो। म लगभग मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको कोसीपारी जिल्ला कोसीपारी हो र म चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु अहिले हाल। र अहिले चाहिँ म साइप्रस आएको लगभग 8 वर्ष हुन लाग्यो। त्यसबीचमा मैले साइप्रसमा विभिन्न तरिकाले साइप्रसका विभिन्न गतिविधिहरूलाई राम्रो तरिकाले लामो समयदेखि निहाल्दै आइरहेको छु। र सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ म खास साइप्रस लगभग बसेको 8 वर्ष भयो। मेरो नाम चाहिँ नवीन चौलागाई हो, म पेसाले सेफ नै हो।
धन्यवाद सरलाई। त्यसै गरी मलाई हजुर जुन अन्तर्राष्ट्रिय सेफ सोसाइटी साइप्रसको सचिव पनि हुनुहुन्छ, त्यस कारणले गर्दा मलाई सोध्न मन लाग्यो हजुरको यो नेपाली सेफ सोसाइटीको उद्देश्य चाहिँ के के होला सचिवज्यू, त्यसमा पनि प्रश्न पारिदिनुहोस् न।
अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी भनेको एउटा यस्तो खालको प्लेटफर्म हो जुन साइप्रसमा पनि हामीले लिएर आएका छौँ। अन्तर्राष्ट्रिय सेफ सोसाइटी साइप्रसले साइप्रस देशमा मात्र नभएर विश्व बजारमा छरिरहनुभएका हाम्रो कुकिङ पेसामा आबद्ध रहनुभएका सम्पूर्ण प्रिय आदरणीय सेफहरू, जति पनि रेस्पेक्टेड सेफहरू हुनुहुन्छ, मभन्दा सिनियर, मभन्दा जुनियर र मेरो लेभलका सेफहरू जति पनि हुनुहुन्छ, विश्वभरि छरिरहनुभएका सेफहरूलाई एकीकृत गर्ने र हामी हाम्रो नेपाली खानाको विश्व बजारमा बजारीकरणको निमित्त हाम्रो मन, ध्यान र केन्द्रित सहित हामी अगाडि बढिरहेका छौँ। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसले साइप्रसको एउटा सानो सहर लिमासोलबाट जुन यसको चाहिँ हामीले स्टार्टिङ गरेका थियौँ, हाम्रा चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसका संयोजक युवराज तामाङज्यूले यसको थालनी गर्नुभएको थियो, जुन सुरुवात गर्नुभएको थियो, त्यसमा हामीलाई ऐक्यबद्धता गराएर हामीलाई अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसले चाहिँ अब आगामी दिनमा कस्तो खालको काम गर्ने र हामीले कस्तो खालको रणनीति बगाएर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर जुन हाम्रो चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसमा हामीले स्थापना गरेका थियौँ र आगामी दिनमा अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसले नेपाली खाना, मुख्यतः नेपाली खानालाई विश्व बजारमा बजारीकरण गर्ने र सेफहरू बीचको भाइचारा सम्बन्धलाई एकीकृत गर्दै आगामी दिनमा हामी पक्कै पनि अगाडि बढ्नेछौँ।
पक्कै पनि हाम्रो सचिवज्यूले भन्नुभयो कि हाम्रो जुन सेफहरूलाई एउटा ठाउँमा ल्याउने एउटा प्लेटफर्म हो र त्यस पछाडि मेन उद्देश्य भनेकै विश्वभर चाहिँ नेपाली खानाहरूलाई चाहिँ प्रमोट गर्ने नै हो भनेर भन्नुभयो र एक अर्काको सिपलाई चाहिँ आदान प्रदान गर्ने, सिपहरू सिक्ने र सिकाउने काम नै हो भन्नुभयो। धेरै धेरै धन्यवाद। र त्यसै गरी यहाँ हजुरको साइप्रसको बारेमा बुझ्न चाहने होइन, साइप्रस आउन चाहने र सेफमा चाहिँ नेपालमा बसेर काम गर्नुहुने अथवा अरू देशहरूमा, विभिन्न देशहरूमा बसेर काम गर्नुहुने सेफहरू चाहिँ साइप्रस आउन चाहनुहुन्छ अथवा चाहनुभयो भने चाहिँ के के कुराहरू सिकेर आउँदा चाहिँ राम्रो उचित हुन्छ जस्तो लाग्छ सचिवज्यू, त्यस बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यो एकदमै महत्त्वपूर्ण र समय सान्दर्भिक र आगामी दिनमा पनि काम लाग्ने एकदमै गहकिलो प्रश्नको लागि तपाईँलाई म फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनकि कुकिङ भनेको एउटा यस्तो पेसा हो जसलाई हामीले चाहिँ बजारमा, विश्व बजारमा डक्टरी पछाडिको एउटा सेतो कोट लगाउने, यो सेतो कोट भनेर चिनिन्छ, जुन एउटा पेसा चाहिँ एकदमै ठुलो पेसा हो। किनकि अब रेस्पेक्ट गर्ने मान्छेहरूले गर्नुहुन्छ, तर मलाई लाग्छ म आफै यसमा आबद्ध भएको कारणले गर्दाखेरि कुकिङ भनेको एउटा मलाई लाग्छ ठुलै पेसा हो। किनकि हामी यसमा आबद्ध भएर जुन एउटा पाक कला माध्यमबाट जुन हाम्रो चाहिँ र मेटेरियलहरूलाई हामीले कुकिङको मेथडबाट हामीले चाहिँ व्यक्तिसम्म चाहिँ पुर्याउने काम गरिरहेका छौँ। र तपाईँको प्रश्नको उत्तर मैले दिन जाँदै गर्दाखेरि साइप्रस एउटा चाहिँ युरोप मुलुकमा पर्ने सानो एउटा चाहिँ टापु देश हो। यहाँनिर चाहिँ लगभग 2016, 17, 18मा केही सेफ साथीहरू साइप्रसमा चाहिँ कामको सिलसिलामा आउनुभएको थियो, जुन अब काम भन्दा मतलब कुकिङ पेसामा त्योभन्दा अगाडि बिल्कुलै थोरै मात्रामा मात्र हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ 17, 18, 19 र कोभिड पछाडि चाहिँ साइप्रसका विभिन्न ठुल्ठुला होटल, रेस्टुरेन्ट तथा अन्य बार, क्याफे लगायत हाउसकिपिङ हरेक पेसामा चाहिँ साइप्रसमा काम गरेर आइरहनु भएको छ। र हामीले चाहिँ मलाई लाग्छ जहाँसम्म लाग्छ साइप्रसमा भोलिको दिनमा आउन चाहने जति पनि इच्छुक नेपालबाट साइप्रसमा अथवा अन्य देशबाट साइप्रसमा, गल्फ कन्ट्रीबाट र अरू कुनै इन्डिया हुँदै हरेक देशबाट साइप्रसमा आउने जति पनि सेफ साथीहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा के सुझाव दिन चाहन्छु भने साइप्रस एउटा सानो देश हो। यहाँ रोजगारीको सिलसिलामा तपाईँहरू जति पनि आउन इच्छुक हुनुहुन्छ र मेन पावर एजेन्ट र विभिन्न प्रकारका दलालहरूको चाहिँ हरेक कुराहरू सुनेर आफ्नो मनस्थितिलाई चाहिँ तपाईँहरूले घुमाइरहनु भएको छ र तपाईँहरू बिगार्न चाहनुहुन्छ भने कदापि त्यस्तो नगर्नुहोला, किनकि साइप्रस सानो देश हो। यहाँनिर रोजगारीको अवस्था यहीँको मान्छेहरूलाई चाहिँ धान्न अब धेरै समस्या भइरहेको छ। एजेन्टहरूले तपाईँलाई चाहिँ धेरै कुराहरूको चाहिँ लोभ लालच र हरेक कुराहरू देखाएर चाहिँ तपाईँ साइप्रसमा यस्तो छ, यहाँ छ, त्यहाँ छ, यसरी पैसा कमाउन सकिन्छ जुन हिसाबको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनु भएको छ त्यो पक्कै पनि भ्रम हो। म साइप्रस लगभग बसेको 8 वर्ष भयो, मलाई थाहा छ यहाँको विषयमा हरेक कुराहरू। मैले सुरुमा आउँदाखेरि भएका विभिन्न प्रकारका पीडाहरू र एउटा सेफ बनेर आउँदाखेरि पनि यहाँ कस्तो किसिमको रेस्पेक्ट पाइन्छ, कुन तरिकाले हामीले काम गर्नुपर्छ, सेफको बजारीकरण कस्तो खालको छ साइप्रसमा र यहाँको हरेक कुराहरूलाई हामीले मध्यनजर गर्दाखेरि साइप्रसलाई तपाईँहरूले गन्तव्य पाउन चाहनुहुन्छ भने
सचिवज्यूलाई मैले यसैमा रोकेँ। हजुरलाई जुन 8 वर्षको हस्पिटालिटी सेक्टरमा हजुरले अनुभव लिनुभयो, यो एउटा अनुभवले चाहिँ हजुरलाई अनुभव चाहिँ यो आउने भाइ बहिनीहरू अथवा सेफ होइन अग्रज व्यक्तित्वहरू जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, के के स्किलहरू सिकेर आउनुभयो भने चाहिँ यो क्षेत्रमा हजुरले सेफहरूले चाहिँ दुःख पाउनुहुन्न होइन, त्यो कुरामा प्रश्न पारिदिनुहोस् न।
Thank you so much. यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो, किनकि साइप्रसमा तपाईँहरू यदि आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने साइप्रस एउटा युरोपियन मुलुकभित्र, मैले अघि पनि भनिसकेँ, युरोपियन मुलुकभित्र पनि तपाईँको सेन्जेन जोनमा छैन र एउटा सानो युरोपको टापु हो। यो टापुमा तपाईँ नेपालबाट साइप्रसमा आउन चाहनुहुन्छ भने सबभन्दा मुख्यत भनेको तपाईँहरू साइप्रसमा आउने जति पनि सेफहरू हुनुहुन्छ एसियन पिपलहरूलाई चाहिँ मलाई लाग्छ जहाँसम्म मैले बुझेको अनुसार र मलाई थाहा भएको अनुसार चाहिँ साइप्रसमा एसियन क्युजिन कुक नै भनेर ल्याइरहेको अवस्था छ र किचन असिस्टेन्ट र किचन हेल्परको रूपमा जुन एउटा हस्पिटालिटी सेक्टरभित्र पनि अब अन्य पेसाहरू छन्, तर एज अ मैले कुकिङ सेक्टरको मात्र कुरा गर्दाखेरि चाहिँ एसियन कुक भनेर ल्याएको अवस्था छ। र यहाँ आएर चाहिँ अब तपाईँ अहिले पछिल्लो चरणमा त कन्टिनेन्टल र अन्य अब इटालियन खानाहरू तपाईँको मेक्सिकन, अमेरिकन जुनसुकै क्युजिन, इटालियन क्युजिनहरू पनि साइप्रसमा आइरहनु भएको छ उहाँहरूलाई। र मलाई जहाँसम्म लाग्छ मुख्यतः चाइनिज, सुसी र कन्टिनेन्टल जुन चाहिँ तपाईँको एउटा विश्व बजारमा अलिकति प्रख्यात रूपमा रहिरहेको छ र इन्डियन खानाहरू चाहिँ साइप्रसमा अलिक कमै चल्छ, किनकि यहाँको मान्छेहरूले त्यति धेरै स्पाइसी पनि रुचाउनुहुन्न र बाहिरी देशबाट आउने अब टुरिस्टहरूले त त्यसलाई मन पराउनुहुन्छ पक्कै पनि थाहा छ। यो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ सुसी, चाइनिज र कन्टिनेन्टल खानाहरू र पिज्जा, पास्ताहरू जति पनि तपाईँहरूले सिकेर आउनुभयो भने त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति जे होस् आफ्नो स्किल वर्करको लागि एकदम महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि उहाँले जुन कुरा भन्नुभयो, हजुरहरूले सिप राम्रोसँग एउटा हस्पिटालिटी सेक्टरमा सेफको चाहिँ राम्रो सिप र अनुभव लिएर र भाषा सिकेर अथवा इङ्ग्लिस भाषामा चाहिँ एकदमै नलेज राखेर आउनुभयो भने पक्कै पनि हजुरले दुःख पाउनुहुन्न भन्ने उहाँले प्रश्न पारिसक्नु भएको छ। र त्यसै गरी जुन जति पनि बाहिर बसेर यहाँ नेपालमा र यहाँको विकास देख्नुभयो, नेपालको विकास पनि तपाईँले देख्नुभयो र नेपालले चाहिँ विकास गर्नको लागि यो टुरिज्म सेक्टरमा विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, त्यो बारेमा भनिदिनुहोस् न थोरै।
तपाईँको प्रश्नको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। साइप्रसमा देखेको जुन यहाँको परिस्थिति, यहाँको वातावरण, यहाँको चाहिँ हरेक कुराहरूलाई हामीले निहाल्दाखेरि चाहिँ नेपालमा पनि विकास सम्भव पक्कै पनि छ। जुन हामी युवाहरू विदेशमा पलायन भएका छौँ, जति पनि 80 लाख नेपालीहरू आफ्नो मातृभूमि प्राणभन्दा प्यारो देशबाट जुन नचाहँदा नचाहँदै बाहिरी देशमा विस्थापित हुन बाध्य हुनुभएको छ, उहाँहरूले चाहिँ सबै कन्ट्री वाइज जुनैसुकै देशमा रहनुभएको छ, उहाँहरूले पक्कै पनि थाहा पाउनु भइसकेको छ विदेशमा कस्तो खालको चाहिँ नियम नीति र कानुनहरू बनाइन्छ र त्यो नियम नीति र कानुनहरूले चाहिँ विकासको निमित्त एउटा महत्त्वपूर्ण भूमिका अथवा पाटो निर्माण गर्छ भन्ने कुरा मलाई लाग्छ। साइप्रस पनि एउटा युरोपियन मुलुक भए पनि त्यति धेरै उत्कृष्ट अरू देशहरू जस्तो सम्पन्न देश त होइन, तर पनि यहाँको विकास र यहाँको भौगोलिक कुराहरूलाई हामीले मध्यनजर गर्दा, अन्दाज गर्दा साइप्रसलाई हेरेर हामी नेपालले पक्कै पनि विकास गर्न सक्छौँ, किनकि यहाँ सिकेको हरेक कुराहरूलाई चाहिँ हामीले नेपालमा लगेर नेपाली हाम्रो सोसाइटीमा, हाम्रो कल्चरमा र हाम्रो नेपाल देशमा हामीले चाहिँ घोलमिल गराउन सक्यौँ भने नेपालमा पक्कै पनि विकासको सम्भावना म देख्छु।
पक्कै पनि उहाँले भन्नुभयो उहाँहरूले यहाँ आएर सिप सिकेर यहाँले अनुभव लिएर यो अनुभवलाई चाहिँ पक्कै पनि नेपालको टुरिज्म सेक्टरमा चाहिँ अनुभवलाई चाहिँ युटिलाइज गरेर नेपालमा चाहिँ लगानी गरेर टुरिज्मको सेक्टरमा धेरै कामहरू गर्न सकिन्छ भन्ने उहाँले प्रश्न पारिसक्नु भएको छ। र अब हामी कुराकानी गर्नेछौँ र यो साइप्रसमा बस्नुहुने नेपाली र नेपालमा हुने नेपालीहरूलाई चाहिँ हजुरहरूले के भन्न चाहनुहुन्छ र यो हजुरले चाहिँ कस्तो चाहिँ देख्नुहुन्छ यो हस्पिटालिटी सेक्टरमा चाहिँ यो कस्तो चाहिँ हजुरले भनौँ न सपना चाहिँ कस्तो देख्नुहुन्छ अथवा यो सेक्टरमा चाहिँ यो क्षेत्रमा चाहिँ लागेर यसको फ्युचर छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको अनुभवले के भन्छ भनिदिनुहोस् न।
बिल्कुलै कुकिङ भनेको एउटा आर्टिफिसियल मलाई लाग्छ जहाँसम्म भनेको कुकिङ is an art हो, जुन हामीलाई चाहिँ कुकिङको माध्यमबाट एउटा आर्टको कलाको माध्यमबाट खानाहरूलाई हामीले व्यक्ति समक्ष प्रस्तुत गर्ने, पस्कन सक्छौँ अथवा प्रस्तुत गर्न सक्छौँ। यो कुकिङ भनेको यस्तो सेक्टर हो, मैले अघि पनि भनिसकेँ, हामीले यसलाई हाम्रो पेसालाई पक्कै पनि गौरव पनि गर्न सक्छौँ र गौरव गर्नु पनि पर्छ, किनकि साइप्रस देशमा चाहिँ जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हस्पिटालिटी सेक्टरमा काम गरिरहनु भएको छ र कुकिङ सेक्टरमा काम गरिरहनु भएको छ भने यहाँको नलेज सबै यहाँको खानाहरू त नेपालमा अब बिक्छ र काम लाग्छ भन्न म सक्दिनँ, किनकि साइप्रसमा चाहिँ अलिकति फरक किसिमको खानाहरू हामीले देखिरहेका छौँ। यहाँको क्युजिनै अलिकति जुन नेपाली कल्चरमा बिक्ने र नेपाली बजारमा बिक्ने भन्दा अलिकति डिफ्रेन्ट वाइज छ र मलाई जहाँसम्म लाग्छ जुन यहाँ सिकेको सिपहरू पनि नेपालमा हामीले चाहिँ युटिलाइज गर्न सक्यो भने त्यसले चाहिँ मार्केट लिन सक्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो हजुरलाई, हजुर यस सोसाइटीको सचिव भएको नाताले मैले अर्को पनि के प्रश्न गर्न चाहेँ भन्दाखेरि यो जुन मान्छे सेफहरू, सेफ सोसाइटी छ, सेफ सोसाइटीमा किन लाग्ने त भन्नेमा यो मेरो मात्र प्रश्न होइन, सबैको प्रश्न छ। त्यो प्रश्नलाई तपाईँले कुन रूपमा हुनुहुन्छ र सेफ सोसाइटीमा लागे पछिको फाइदा के र किन लाग्ने भनेर यस विषयमा प्रश्न पारिदिनुहोस् न सचिवज्यू।
यो हामीले सेफ सोसाइटी खोले पछाडिको एकदमै ठुलो र महत्त्वपूर्ण प्रश्न, यसको लागि पनि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सेफ सोसाइटी यो नामै थाहा छ, तपाईँले अलिकति बुझिसक्नुभयो होला, अलिकति एक मिनट सोचेर बोल्नुहोस्, सोचेर बुझेर तपाईँहरूले मनन गरेर यो कुराहरूलाई सुन्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली सेफ सोसाइटी भनेर चाहिँ एउटा अभियान चलाइएको छ। यो International Nepalese Chef Society in Cyprus, साइप्रसमा पनि यो संस्था स्थापना भएको छ। यसको एउटा मुख्य उद्देश्य भनेको चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेँ, नेपाली खानाको बजारीकरण, स्तरोन्नति र हाम्रो सेफहरूको व्यक्तित्व विकासको लागि हो। जति पनि साइप्रसमा बसोबास गर्नुहुन्छ तमाम नेपाली भाषी दिदीबहिनी तथा दाजुभाइहरू कुक क्षेत्रमा लागिरहनु भएको छ भने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, हामी जति पनि साइप्रसमा छौँ एक एकबद्धता र एक ढिक्का भएर अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि नेपाली खानालाई जुन हामी नेपालबाट साइप्रसमा चाहिँ कुक भनेर कन्टिनेन्टल कुक, चाइनिज कुक अथवा एसियन कुक हरेक कुराहरू अरू देशको खानाहरूलाई चाहिँ नाम लिएर हामी बजारमा काम गर्न हिँडिरहेको अवस्था छ भने भोलिको दिनमा हामी बिचको ऐक्यबद्धता, पारदर्शिता र मितबद्धताले चाहिँ भोलिको दिनमा हामी नेपाली सेफ हौँ, हामी नेपाली खाना बनाउन सक्छौँ भनेर हामी नेपाली खाना हाम्रो बजारमा परिचालन गर्दै आगामी दिनमा हामी नेपाली सेफ हौँ भनेर चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। यसको मुख्य उद्देश्य नै त्यही नै हो।
पक्कै पनि किन लाग्ने भन्दाखेरि सेफ सोसाइटीमा लागिसकेपछि के फाइदा हुन्छ त भन्ने प्रश्न उहाँले प्रश्न पारिसक्नु भएको छ। किन भन्दाखेरि एउटा सेफहरू एक ढिक्का भइसकेपछि सेफको सिपलाई आदान प्रदान गर्नु नै, सिपलाई आदान प्रदान गरिसके पछाडि आफूले सिकेको सिक अरूलाई सिकाउने, अरूमा भएको सिपलाई आफूले सिक्ने र सिक्ने सिकाउने र त्यस पछाडि किन लाग्ने भन्दाखेरि अब सेफहरूमा नलेज बढ्छ, कसैलाई भनौँ न सुसीको नलेज होला, कसैलाई चाइनिज क्युजिनको नलेज हुनसक्छ, कसैलाई एसियनको नलेज हुनसक्छ। एक अर्का बिच सिक्ने सिकाउने नै हो र भनेको यो एउटा विश्वभर नेपाली खानालाई बजारीकरण गर्ने र सिप एक अर्काको अनुभवलाई साटासाट गर्ने र त्यसरी गरेर एक अर्कालाई सरसहयोग गर्ने। एउटा सेफलाई पर्दाखेरि अर्को सेफ जसरी थोपा थोपा मिलेर समुद्र बन्छ भने जसै गरी सारा सेफहरू एउटा ठाउँमा उभियौँ भने यो हाम्रो आवाजलाई बुलन्द पार्न सक्छौँ, हातेमालो गर्न सक्छौँ, विभिन्न टुरिज्म सेक्टरमा लगानी गर्न सक्छौँ। र हामीले नेपालमा हाम्रो उद्देश्य भनेको पक्कै पनि सेफहरू मिलेर कसैको नेपालमा गएर चाहिँ ठुलो टुरिज्म सेक्टरमा लगानी गर्ने होला, कसैले ठुला ठुला हस्पिटालिटी सेक्टरमा लगानी गर्ने होला। पक्कै पनि हाम्रो उद्देश्य भनेको पछि गएर नेपाललाई बनाउनु नै हो, नेपालको टुरिज्म सेक्टरलाई मा लगानी गरेर नेपाल बनाउनु नै हो। भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र म उहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु र मैले भनि नै हालेँ, तपाईँहरूलाई पनि साइप्रसको बारेमा, साइप्रस देशको बारेमा, साइप्रसको हस्पिटालिटीको सेक्टरमा केही कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कमेन्टमा हामीले तपाईँहरूलाई रिप्लाई पनि दिनेछौँ र तपाईँहरूलाई हामीले सिकेको नलेज तपाईँहरूलाई प्रदान गर्ने नै छौँ। भन्दै अन्तिममा हजुरको केही छुटेको अथवा मनमा लागेको केही भनाइ छ भने भनिदिनुहोस् न।
साइप्रसमा जति पनि बसोबास गर्नुहुने नेपाली दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म उहाँहरू समक्ष एउटा के आवाज बुलन्द गर्न चाहन्छु भने म पनि एउटा कुक पेसा, कुकरी पेसा र सेफ पेसामा आबद्ध रहेको कारणले गर्दाखेरि तपाईँहरू साइप्रसमा हुनुहुन्छ भने जति पनि साथीहरू हुनुहुन्छ र हाम्रो अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी साइप्रसमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी एकदमै हृदयदेखि नै स्वागत गर्न आतुर छौँ। र नेपाल देशमा अथवा अन्य कुनै पनि देशमा तपाईँहरू कुकिङ पेसामा कार्यरत रहनुभएको दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ भने र तपाईँहरू साइप्रस आउन चाहनुहुन्छ भने तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो INCS international Nepalese chef society साइप्रसको तर्फबाट एउटा गहकिलो र महत्त्वपूर्ण सुझाव के दिन चाहन्छु भने कुनै पनि एजेन्टले भनेको र एजेन्टले भनेको हरेक कुराहरू लोभ र लालचमा परेर तपाईँहरू साइप्रसमा आउँदै हुनुहुन्छ भने त्यसको लागि कृपया सावधान रहनुहोला। किनकि साइप्रसमा तपाईँले जुन तरिकाले सोच्नु भएको छ त्यो पक्कै पनि छैन, त्यसको नेगेटिभ पाउनुहुन्छ र तपाईँले जुन तरिकाले आफ्नो स्किल यहाँहरू प्रस्तुत गर्न सक्नु हुँदैन। मलाई थाहा छ, जहाँसम्म लाग्छ हामी एउटा चाहिँ लगभग 12-13 वर्षको वर्कर हो, सेफ कुकिङ पेसामा आबद्ध वर्कर हो भने लगभग 20, 25, 30 वर्ष पनि काम गरेको एक्सपिरियन्सवाला सेफहरू मैले सम्मान गर्नुपर्ने सेफहरू साइप्रसमा आउनुभएको छ। उहाँहरूले भोग्नुभएका तिता मिठा अनुभवहरू मैले पक्कै पनि उहाँहरूसँग साटासाट गर्न पाइरहेको छु। यहाँको वातावरण कस्तो किसिमको छ, तपाईँ आउन चाहनुहुन्छ भने बुझेर राम्रो तरिकाले यहाँ कुन किसिमको चाहिँ काम हामीले गर्न सक्छौँ, कस्तो किसिमको कामबाट हामीलाई फाइदा छ र हामीसँग चाहिँ 2-4 वर्ष काम गर्ने बित्तिकै ए आज म चाहिँ ए लेभलको सेफ हो, म चाहिँ सिडिपी नै हो, म चाहिँ एजुकेटेड सेफ नै हो, त्यस्तो खालको मानसिकतामा तपाईँहरू साइप्रसमा आउनुभएछ भने त्यो चाहिँ तपाईँहरूको भ्रम हो। किनकि त्यो व्यक्तिगत भ्रमले र कसैको लहाइलाइटमा लागेर तपाईँहरू साइप्रसमा आइरहनु भएको छ भने म फेरि पनि तपाईँहरूलाई सावधान भन्न चाहन्छु, बुझेर राम्रो तरिकाले यहाँहरूको वातावरण, होटलमा काम गर्न आउँदै हुनुहुन्छ भने होटल कस्तो किसिमको छ, त्यहाँको मेनु कसरी फलो गर्न सकिन्छ र हामीले त्यहाँनिर पाउने सुख सुविधाहरू अथवा हामीले चाहिँ वर्करले पाउनुपर्ने हरेक कुराहरू फेसिलिटीहरू कस्तो किसिमको छ, त्यो किसिमलाई तपाईँले राम्रोसँग वर्णन गरेर आउनु होला भन्न चाहन्छु।
पक्कै पनि उहाँले भन्न खोज्नु भएको, यदि तपाईँहरू साइप्रस आउँदै हुनुहुन्छ भने तपाईँहरूले साइप्रसको बारेमा पहिला बुझ्नुहोस्, अध्ययन गर्नुहोस् र अनुसन्धान गर्नुहोस्, अनि मात्र आउनुहोस्।
धन्यवाद।
यो यति गर्नुभयो भने तपाईँहरू चाहिँ विभिन्न दलालहरूको मार्फत चाहिँ फस्नु हुने छैन भन्ने उहाँले प्रश्न पारिसक्नु भएको छ। र अहिले हाम्रो नागरिक बोली पेज मार्फत हामीलाई विभिन्न देशबाट विभिन्न व्यक्तित्वहरूले हेरेर बस्नुहुने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विभिन्न तपाईँहरूलाई मनमा लागेका कुराहरू केही छ, सोध्न मन लागेका कुराहरू छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र हामीले आगामी दिनहरूमा तपाईँहरूलाई जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि नवीन चौलागाई सरलाई र म राजाराम बस्नेतलाई चाहिँ हेरिदिनु भयो। हजुरहरू सबैलाई धेरै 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 धन्यवाद।
Thank you so much.
हाम्रो नागरिक बोलीलाई तपाईँहरूले
लाइक, सेयर र फलो अनि कमेन्ट गर्न नभुल्नुहोला।
फलो गर्न नभुल्नुहोला। धन्यवाद।
धन्यवाद।
Thank you so much.